चोरी खाने दही चोरी खाने गोपिनीलाई साथैमा लैजाने छ कालेले कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले दही चोरी खाने दही। स्वागतम स्वागतम सुस्वागतम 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 सुस्वागतम। मेरो गुरुलाई मेरो स्वामीलाई सुस्वागतम सुस्वागतम। ॐ श्री सार परमामाद्यं जगद्व्यापं गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुवे गुरवे नमः। नमस्तनन्ताय सहस्रमूर्तये सहस्र गुरुमाता पिता माता पिता गुरुबन्धु सखा गुरुमाता पिता गुरुबन्धु सखा गुरुमाता पिता गुरुबन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी शक्ति हौ, तिमी मुक्ति हौ, तिमी प्रेरणा, तिमी साधना मेरो गुरुदेवा, तिमी आराधना। गुरुमाता पिता गुरु बन्धु कोटि प्रणाम तिम्रो चरणमा स्वामी, स्वामी मेरो कोटि प्रणाम। नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे समर्पयामः। श्री गुरु चरण कमलेभ्यो नमः। सद्गुरुदेव भगवान को, श्री गोमनी महाराज को। समादरणीय श्रद्धालु भक्तजन, आज हामी यस लामिछाने परिवारद्वारा आयोजित श्रीमद् भागवत साङ्ग पितृमोक्ष सप्ताह ज्ञान महायज्ञको सातौं दिवस र कथा दिव्य पावन क्षणमा रहेका छौँ। दिवाकालीन कथा सत्रमा उपस्थित भएर पुस्तक पूजन, व्यास पूजन, गुरु पूजन सँगसँगै आरतीका साथमा गुरुवन्दना हामी आउनुहोस्। सबै सबै एकाग्र चित्त भएर केवल भगवानको चिन्तन गर्दै भागवतीय ज्ञान गङ्गामा अवगाहन गरौँ। आजको दिवसमा पनि हिजोका दिनमा जस्तै आज पनि हामी उनै भक्तिरूपी, ज्ञानरूपी र वैराग्यरूपी कथालाई हामीले पान गरौँ, रसास्वादन गरौँ, हामी आनन्द लिनेछौँ। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय गरिरहनु भएको छ। त्यस्तै आज पनि आदरणीय बुबा पीताम्बर सापकोटा लगायत सम्पूर्ण गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ। हार्दिक अहिले यस यज्ञमा पनि अत्यन्तै खटिएर लागि कथा श्रवण गर्न आइरहनु भएको छ। अबका वाणी गुरुदेवका मुखारविन्दबाट।
शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरूको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको, देवघाट धामको, हरिहर भगवान को, उमा महेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को।
जय। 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 जय।
नेतृत्व निर्वहन गर्नुभएका आचार्य सुभाकर गौतमज्यू, अन्य यस यज्ञमा वर्णी भएर आफ्नो आफ्नो कार्य निर्वहन गर्नुभएका समस्त आचार्य गुरुदेवहरू, मञ्चस्थ रमेशानन्द पुरीजी महाराज र हामीहरू सबैलाई सुरुमा, मध्यमा अनि अन्तमा शरीरमा आएको आलस्यलाई भगाउँदै मनलाई प्रसन्नता दिलाउने सङ्गीतज्ञ बन्धुहरू, जसमा रविन चापागाईज्यूको संयोजकत्वमा, नेतृत्वमा हजुरहरूले विगत 5-6 दिनदेखि आनन्द लिइरहनु भएको छ, जसमा सहयोगीको रूपमा हुनुहुन्छ सन्तोष काफ्लेज्यू, हरि पौडेलज्यू अनि विष्णु केसीज्यू, समस्त सङ्गीतज्ञ बन्धुहरू र प्रविधिको रूपमा रहेर काम गरिरहनुभएका समस्त प्राविधिक मित्रहरू र कर्ताको रूपमा दीक्षित भएर अग्र पङ्क्तिमा रहनुभएका समस्त कर्ता परिवार र विभिन्न स्थानबाट भागवती कथालाई श्रवण गर्नको लागि समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू, सबैको हृदयमा विराजमान सतचित आनन्द स्वरूप परमात्मालाई नमन गर्दै, यज्ञ स्वरूप परमात्माको चरणमा नमन गर्दै, अब आज हामीहरू छैठौँ दिन अर्थात् षष्ठ दिवसका यी पावन प्रसङ्गहरूलाई श्रवण गर्नको लागि समुपस्थित छौँ। हिजो हामीहरूले विभिन्न भक्तहरूको बारेमा चर्चा श्रवण गर्दै गयौँ। ध्रुवको बारेमा चर्चा गर्यौँ, प्रहलादको बारेमा चर्चा गर्यौँ। ती भक्तहरूको चर्चा गर्दै गर्दै भगवान श्रीकृष्णको जन्मोत्सवको बारेमा पनि हामीहरूले चर्चा गरेर जन्मोत्सवको आनन्द पनि लियौँ। भक्तहरूको चर्चा हुँदै गर्दा प्रहलादको चर्चा आयो। ती चर्चाहरू संक्षिप्त संक्षिप्त रूपमा हुँदै गए, किनकि समयाभावले गर्दा। प्रहलादको चरित्रमा हामीहरूले विशेष गरी चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने अति आवश्यक तत्त्व थियो भक्ति तत्त्व। हिरण्यकश्यपुले सोध्दै गर्दा, बाबु तिमीले गुरुकुलमा गएर के पढ्यौ, राम्रो चिज त्यो मलाई सुनाऊ भनेर भन्दै गर्दा हिरण्यकश्यपीको काखमा बसेर प्रहलादजीले भन्दै हुनुहुन्छ, पिताजी मैले एउटा दुईटा मात्रै विषय वस्तुलाई जानिनँ, मैले धेरै वस्तु जानिसकेको छु, त्यसको बारेमा म सुनाउँदैछु, हजुर नआत्तिकन अनि नछटपटाइकन आनन्दले सुन्नुहोला भन्नु। कसले? प्रहलादजीले। पिता हिरण्यकश्यपलाई भन्दै हुनुहुन्छ, मैले भनेको जो विषय वस्तु हो त्यो ध्यानपूर्वक सुन्नुहोला, केवल सुन्नु मात्रै भयो भने पनि श्रुतम हरति पापानी, केवल श्रवण मात्रै गर्नुभयो भने हजुरका हृदयमा रहेका पाप ताप सन्तापहरू सद्य निवृत्त हुन्छन्, यसमा कुनै पनि सन्देह छैन भनिसकेपछि हिरण्यकश्यपलाई अचम्म लाग्यो, आश्चर्य लाग्यो, के विषयवस्तु हुन् त तिनी? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सौख्यम। भन्दा प्रहलादजीले बताउनुभयो 9 प्रकारका भक्ति छन्। ती 9 प्रकारको भक्तिमा मान्नुहोस् एउटा भक्तिलाई पनि हामीहरूले अनुसरण गऱ्यौँ भने हाम्रो कल्याण हुन्छ। ती भक्ति मध्येमा एउटा एउटालाई स्वीकार गरेर कस कसको कल्याण भयो त्यो पनि हामीहरूले संक्षिप्त रूपमा सुन्छौँ। पहिला नवधा भक्ति भनेका के के हुन् त? सर्वप्रथम श्रवणम, भगवानको बारेमा के गर्नु? सुन्नु, श्रोता बन्नु। 3 प्रकारका हुन्छन् श्रोता, हजुरहरूलाई थाहा छ कि छैन? सुन्ने मान्छे 3 प्रकारका अरे, एउटा श्रोता, अर्का सोता अनि अर्का सरोता। एउटा श्रोता बसेर अत्यन्त सावधान भएर सुन्ने अनि सुनिसकेपछि गएर मनन गर्ने, निधिध्यासन गर्ने उहाँ श्रोता। अनि आएर अलि आरामदायी ठाउँ खोजेर, पीठ लगाउने ठाउँ खोजेर बस्ने सोता। तर यहाँ कोही हुनुहुन्न है त्यस्तो। अनि अर्को कस्तो त भनेको 3 नम्बरमा, 3 नम्बरको सरोता। सरोता भनेको हजुरहरूले पान खानुभएको छै छैन? पान खानुभएको छैन? नखाए पनि पानको पसलको नजिकै त जानुभएको होला। पानको पसलको नजिकै जानुभयो भने जसले पान बेचेर बसेको छ उसले सानो कैँची जस्तो लिएर सुपारी काटिरहेको हुन्छ। जसले काट्छ त्यसैको नाम के हो? सरोता। काट्नेलाई के भन्छन्? सरोता। त कति श्रोता अनि कति सोता अनि कति सरोता। के भन्छ त यसले? ठिकठाक भन्छ कि भन्दैन भनेर परीक्षण गर्ने खाले, काट्ने खाले त्यसलाई के भनिन्छ? सरोता। त यहाँ सरोता पनि हुनुहुन्न हजुरहरू, सोता पनि हुनुहुन्न, हजुरहरू सबै कस्तो हुनुहुन्छ? श्रोता। त सर्वप्रथम के गर्ने? श्रोता बनेर अनि भगवानका ती सरस चरित्रको श्रवण गर्ने। श्रवण भक्ति श्रवणम। अब यो भन्नुहोस् कि हजुरले सुनेर कसको मुक्ति भयो त? भगवानका ती चरित्रहरू, भगवानका ती लीलाहरू श्रवण गरेर कसको कल्याण भयो? राजा परीक्षित 7 दिनसम्म सुनेर सुन्दै हुनुहुन्छ, अहिले पुरा भएको छैन। आज कुन दिन हो? आज छैठौँ दिन हो। भोलि पुरा हुन्छ। पुरा भइसकेपछि राजा परीक्षितको के गति, के स्थिति हुन्छ त्यो भोलि थाहा हुन्छ। हाम्रा त कुरा छोडिदेऊ, ब्रह्माजी पनि यो भागवत सुनेर राजा परीक्षितको स्थितिलाई देखिसकेपछि आश्चर्य हुनुभयो अरे। पुरा धातापि विस्मित, धाता भनेका ब्रह्माजी विधाता पनि भागवतको श्रवण गरेर राजा परीक्षितको गति मोक्ष भएको देखेर के हुनुभयो? विस्मित हुनुभयो, आश्चर्यचकित हुनुभयो। त सर्वप्रथम भक्ति के? श्रवण। त श्रवणम कीर्तनम, अनि भगवानको बारेमा के गर्नु? कीर्तन गर्नु, गायन गर्नु। त कीर्तन गरेर कसको कल्याण भयो त? अरूको कीर्तन गर्नुभयो भने कल्याण हुँदैन। कीर्तन कसो गर्नु होला? भगवानको कीर्तन गर्नुभयो भने कीर्तनम, कीर्तन गरेर कल्याण भयो कसको? महर्षि वेद व्यासजी। त महर्षि वेद व्यासजीले भगवानका ती सरस चरित्रहरूको कीर्तन गरेर उहाँको कल्याण भयो। त श्रवणम कीर्तनम विष्णोः स्मरणम, भगवान नारायणको स्मरण पनि के हो? भक्ति हो।
अनन्य भावले परमात्माको के गर्नु? स्मरण गर्नु। प्रहलादको लागि हिरण्यकशिपुले के के गरेन? हिजो त हजुरले धेरै सुन्न पाउनु भएन, अन्यत्र सुन्नुभएको होला। उसले पानीमा लगेर डुबाइदिएन कि, पहाडमा लगेर गुल्टाइदिएन कि, आगोमा लगेर राखेन कि, हिंसक प्राणीहरूको बिचमा लगेर राखिदिएन कि, हात्तीलाई लगेर कुचाइदिएन कि, के के गर्न सक्छ उसले सारा गर्यो। तैपनि भगवान विष्णुको सदा सर्वदा स्मरण गरेको कारणले गर्दा प्रहलादलाई कसैले केही पनि गर्न सकेनन्। त्यो भएर विष्णोः स्मरणम भगवान पुरिदम हृदयम प्रदीप। अब यज्ञ गरिसकेपछि त हवन पनि गर्नुपर्छ। आज होइन भोलि गर्ने हो, तयारी छ होला नि कर्ता परिवार हजुर सबै सामग्री हवनको हो। यज्ञ गरिसकेपछि त हवन हुनुपर्छ। उहाँ पनि उनले भन्दैछन् यज्ञमा हवन हुनुपर्छ, हवन गर्नको लागि चरु चाहिए, मसँग चरु केही पनि छैनन्, के गरौँ त? प्राण हविंसी, प्राण, अपान, व्यान, उदान, समान, नाग, कुर्म, कृकल, देवदत्त, धनञ्जय, यी प्राण अनि उपप्राण छन्। यी प्राणहरू नै हजुरको लागि के हुन्? हवनीय पदार्थ। प्राण हविंसी कर्णानि तवाक्षताश्च। अनि पूजा गर्नको लागि त अक्षता पनि चाहिए। अक्षता मात्रै होइन, अझ माताजीहरूले के भन्नुहुन्छ? अखण्ड अक्षता नाङ्लोमा राखेर अनि बेलका दानाले घुर घुर पार्नु पर्यो नि। अक्षता भनेकै नक्षत, नटुटेका हो। अझ त्यसमा पनि विशेषण दिएर के भन्नुहुन्छ? अखण्ड अक्षता, कहीँबाट पनि नटुटेका। त अक्षता चाहिए पूजाको लागि। कहाँबाट मैले अक्षता तयार गरौँ भगवान्? मेरा यी अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कार, यिनै हजुरको लागि के हुन्? अक्षता हुन्। यिनी यिनी सामग्री तयार गरेर भगवान् मैले हजुरको पूजा गर्दैछु, यो पूजाको फल जो मिल्छ त्यो मलाई प्रदान गर्नुहोस्। प्राण हविंसी कर्णानि तवाक्षताश्च पूजा फलम व्रजतु साम प्रथमे सजीव। यो जीवलाई यी सामग्री तयार गरेर पूजा गरेर जो फल मिल्छ त्यो मलाई प्रदान गर्नुहोस् भनेर ती आदिवासीकी पत्नी कुटीमा भित्र बसिन्। बसिसकेपछि योग अग्निद्वारा उनको शरीर भस्म भयो। भस्म भएर अग्निले भस्म तयार भइसकेपछि ती आहुकले निर्विकार भावले के गरे? त्यो भस्मलाई लिएर भगवान शङ्करको पूजा गरे। पूजा गरिसकेपछि भगवानलाई भोग लगाउने नैवेद्य उनले तयार गर्थे। पूजा सम्पन्न भइसकेपछि भोग लगाउने बेला भयो अनि उनले आवाज लगाए, बोलाए, पूजा सम्पन्न भयो, भोग लगाउने सामग्री नैवेद्य लिएर आऊ भन्दै गर्दा उनले सुनिन्। अनि निदाएको व्यक्ति उठे झैँ गरी उनी उठेर हेर्दै गर्दा उनको शरीर पनि दिव्य आभूषणहरूबाट सुसज्जित, राम्रा वस्त्रहरूबाट सुसज्जित, स्वर्ण थालीमा अनेक प्रकारका पकवानहरू त्यहाँ तयार पारिएर राखिएका थिए। ती पकवानहरू ल्याएर ती आफ्ना पति आहुकलाई दिँदै गर्दा उनले भन्छन्, तिमी त जलेकी थियौ, तिमी कहाँबाट आयौ भन्दै गर्दा उनले भन्छन्, यतिसम्म म भित्र कुटीमा बसेर प्रार्थना गरेँ भगवानको, पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गरुर्वपुरिदं हृदयं प्रदीप प्राणा हविंसि कर्णानि तवाक्षताश्च पूजा फलं व्रजतु साम प्रथमे सजीव। यो प्रार्थना गरेको मलाई थाहा छ, त्यसपछि के भयो मैले जानिनँ। हजुरको आवाज सुनेर अनि म उठेँ, उठ्दै गर्दा सामग्री तयार थियो, मैले लिएर आएँ भनिसकेपछि ती आदिवासी आहुकले भन्छन्, भगवान् अदृश्य रूपमा हजुर हाम्रो यो घरमा कुटीमा आउनुभएको छ, अदृश्य रूपमा रहेर हुँदैन, दृश्य रूपमा मलाई दर्शन दिनुहोस् भनिसकेपछि भगवान शङ्कर साक्षात् त्यहाँ प्रकट भएर ती आदिवासी भिल पति पत्नीलाई के गरिदिनु भयो, दर्शन दिएर जीवन सार्थक बनाउनु भएको थियो। जसरी मान्नुहोस् आफ्नो सर्वस्व सबैभन्दा प्यारो भनेको के हुन्छ? यो शरीर। यो शरीरको पनि माया मोह नगरिकन परमात्मालाई जसरी उनले समर्पित गरेर भगवान साक्षात् आएर दर्शन दिनुभयो, त्यसै गरी हामीहरूले पनि यदि समर्पण गर्न चाहने हो भनेदेखि, गर्न सक्ने हो भनेदेखि के हामीलाई भगवान्ले दर्शन दिनुहुन्न होला भन्नुहोस् त? हामीलाई त कसैलाई के आवश्यकता पर्यो, त्यो शिरमा बाँधेको रामनामीको टुक्रो कसैलाई चाहिएको छ देऊ न भन्ने भने पनि सोच्नुपर्छ कताबाट चेतौँ भनेर। अरू यी नाकामा लगाएका, कानमा लगाएका, घाँटीमा लगाएका, यता अङ्गुलीमा लगाएका, यिनका त कुरै छोडिदिनुहोस्।
त्यसलाई पनि चेत्नको लागि हामीले सोच्नुपर्ने हुन्छ। यदि त्यस्तो अनन्य भावले यदि परमात्माको भक्ति गर्ने हो भने ती आदिवासी संस्कार जानेका छैनन्, विधि जानेका छैनन्, मन्त्र जानेका छैनन्, तिनलाई त भगवान्ले दर्शन दिनुभयो भने के हामीलाई भगवान्ले दर्शन दिनुहुन्न होला भन्नुहोस् त? त्यस्तो प्रकारको भक्तिभाव चाहियो। त्यहाँ राजा पृथुले के गरे? भगवान शङ्करको, भगवान नारायणको त्यस्तै प्रकारले अर्चन गरेको कारणले गर्दा अर्चन भक्तिको माध्यमले पृथु राजाको के भयो? कल्याण। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सौख्यमात्मनिवेदनम। अर्चन रूपी भक्तिद्वारा पृथुको कल्याण भयो। अनि वन्दनम, वन्दन गरेर कसको? अक्रूरको कल्याण भयो। दास्यम, दास्य भाव, भगवानको दासको बन्नुभयो हनुमानजी। दास भाव सेवक बनेर हनुमानजीको कल्याण भयो। अनि सख्य, सख्य भनेको साथी, भगवानको साथीको आएको थियो नि प्रथम स्कन्धमा, किम मन्यसे मातुलेयम प्रियम मित्रम सुहृत्तमम अकरो सचिवम दूतम सौहृदादथ सारथिम। भगवान त को अर्जुनको सौहृद सुहृद सखा साथी, त्यो सख्य भावले अर्जुनको कल्याण भयो। अनि आत्मनिवेदनम, सर्वस्व निवेदन गरेर कसको कल्याण भयो? सर्वस्व निवेदन गरेर राजा बलिको। बलिले सर्वस्व निवेदन गरे। यी नवधा भक्ति, यी नौ प्रकारका भक्तिहरूको माध्यमले भक्तहरूले परमात्माको स्वरूपको साक्षात्कार गरेको प्रसङ्ग आउँछ। त धेरै भक्तहरूको चर्चा गर्दै गर्दै अष्टम स्कन्ध नवम स्कन्धको पनि निरूपण गरेर नवम स्कन्धमा 24 अध्याय छन्। ती 24 अध्यायमा 12 अध्यायमा भगवान श्री रामको चरित्र अनि 12 अध्यायमा भगवान श्री कृष्णको चरित्र, अर्थात् मान्नुहोस् सूर्यवंशी अनि चन्द्रवंशी। त्यो सूर्य वंशमा भगवान श्री राम, रामका चरित्र कस्ता? अनुकरणीय, अनुकरण गर्ने। अनि चन्द्रवंशमा भगवान श्री कृष्ण, भगवान श्री कृष्णका चरित्र कस्ता? श्रवणीय, श्रवण गर्न योग्य। यस्ता प्रकारका चरित्रहरू श्रवण गरेर अनि हामीहरू हिजो भगवान श्री कृष्णको जन्मोत्सव पनि मनाइसकेका थियौँ। यसमा राजा परीक्षितले शुकदेवजीलाई प्रश्न गर्नुभएको थियो, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभय वंश्यानां चरितं परमाद्भुतम्। हजुरले सूर्यवंशी अनि चन्द्रवंशी दुईटै राजाहरूको चरित्रको बारेमा हजुरले के गर्नु, परम अद्भुत चरित्रको बारेमा निरूपण गर्नुभयो। अब अगाडि भगवान श्रीकृष्णको चरित्र मैले विस्तारपूर्वक सुन्न चाहन्छु। शुकदेवजी, मेरो चिन्ता हजुरले कति पनि नलिनुहोला। राजा परीक्षितको आज कति दिन भयो? 6 दिन भयो। गङ्गा किनारामा बसेर उहाँले पानी पनि पिउनु भएको छैन, अनि त्यसपछि गएर केही भोजन पनि गर्नुभएको छैन। यस्तो प्रकारको स्थिति छ। गङ्गा किनारा भन्दै याद आयो, हामीहरूको बिचमा अहिले अब हजुरहरूकै सायद गाउँले हुनुहुन्छ, घर त कहाँनिर हो मलाई एकदम ठ्याक्क थाहा छैन। हाम्रो कृष्णप्रसाद सापकोटा गुरुज्यू, किनकि उहाँ वाराणसीमा रहेर धेरै समयसम्म विद्या अध्यापन गराउनु भएको गुरुदेवको यहाँ यो सभामा उपस्थिति छ। किनकि सभा त्यसलाई सभा भनिन्छ जहाँ वृद्धहरू हुनुहुन्छ, वृद्ध त्यसलाई भनिन्छ जो वृद्ध ज्ञानी हुन्छ। त्यो ज्ञानी वृद्धको यहाँ उपस्थिति छ। वयोवृद्ध, अनुभव वृद्ध गुरुदेव मञ्चमा आएर हजुर आउनुहोस्, मञ्चमा आएर हजुर बस्नु। यहाँको लागि कार्यकर्ताहरूले व्यवस्था मिलाइदिनु हुनेछ। विद्वान व्यक्ति हाम्रो वृद्ध, अनुभव वृद्ध, ज्ञान वृद्ध गुरुदेवको उपस्थिति छ। उहाँलाई मञ्चमा ल्याएर हजुरहरूले सम्मान गर्नुहोस्। त राजा परीक्षित शुकदेवजीलाई भन्दै हुनुहुन्छ, मलाई कुनै पनि चिन्ता छैन, नआत्तिनुहोस् हजुर, मलाई भोकको पनि चिन्ता छैन अनि मलाई प्यासको पनि चिन्ता छैन। नैसाति दुस्सहा छुन्मां त्यक्तोधमपि बाधते। गएर सावधान भएर त्यो मन हो भने एकदम पवित्र गर्छन्, यसमा कुनै पनि सन्देह छैन। मैका साथमा राधा उहाँकी अर्धाङ्गीको रूपमा आउनुहुन्छ। को लागि भगवानको आदेश आज्ञाले जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। के हुनुहुनेछ, वसुदेवको घरमा उत्पन्न हुनुहुन्छ अनि उहाँको साथसाथमा ती वृन्दावनका गोपिनी भनेर तिमीहरू पनि के गर। त्यसकारण अब त्यहाँ गएर प्रसङ्ग अगाडि त्यही मथुरा के भन्छन् गर्दुवा दिएर रथलाई लिएर जाँदै थिए। त्यो बेलामा के भयो? आकाशवाणी भयो। अस्यास्त्वामष्टमो गर्भो हन्ताया यिनी यसैको आठौँ गर्भबाट, आठौँ सन्तानबाट अहिलेसम्म केही नबुझिकन हिँडेको थियो। आकाशवाणी भइसकेपछि ए अनि भगवान वामन यता श्रीकृष्ण बनेर आएर भगवान श्रीकृष्णलाई तिनले के गरिन्? दुध पिलाएर अनि आफ्नो इच्छा पनि पुरा गरिन्। यता भगवान श्रीकृष्णले के गर्नुभयो? दुध पिलाएपछि त यो त मेरी आमा भइन्, आमा भएपछि त यिनलाई आमालाई दिने गति के गर्नु पर्यो? प्रदान गर्नु पर्यो भनेर अहो वकीयं स्तनकालकूटं जिघांसया पाय यदप्य साध्वी लेभे गतिं धातृच्युतं ततोन्यं तं वा दयालुं शरणं व्रजेम। यस्तो दयालु भगवानले के गर्नुभयो? ती पुतनालाई पनि मातालाई दिने गति प्रदान गर्नुभयो। ती पुतना के भइन्? त्यहाँ एकदम पल्टिन र त्यहाँ अब प्राण गइसकेपछि पतमानोपि तद्देहस्त्रिगव्युत्यन्तरद्रुमान् चूर्णयामास राजेन्द्र महदासित तदद्भुतम्। पल्टिँदाखेरि कति जमिन ढाकियो भन्नुहुन्छ भने त्रिगव्युति, त्रिगव्युति भनेको 6 कोष। अब एक कोषमा कति हुन्छ हजुरहरूले आफै हिसाब लगाउनु होला। 6 कोष जमिन त्यो पुतनाको शरीर पल्टिँदाखेरि त्यति जग्गा घेर्यो अरे उसले। अब त्यो त्यत्रो जग्गा घेरिसकेपछि त्यहाँ जति पनि रुखहरू थिए, वृक्षहरू थिए, ती पनि सबै ढले। सबै ढले। यता उत्पात भयो। उत्पात भइसकेपछि भगवान् श्रीकृष्ण त्यत्रो 6 कोषको शरीरमा के गर्नुभएको छ? त्यही घुमिरहनु भएको छ। बालम च तस्या उरसि क्रीडन्तमकुतो भयं गोप्यास्त्रोणं समभेत्य जगृहुर्जात सम्भ्रमा। ती पुतनाको शरीरमा बालक घुमिरहेको देखिसकेपछि यता माता यशोदा अनि माता रोहिणीलाई के भयो? डर लाग्यो। ओहो, पक्कै पनि यो बालकको सातो गयो, अब यसको सातो फुक्नु पर्यो, सातो निकाल्नु पर्यो। फुक्न जानुहुन्छ जानुहुन्न हजुरहरू कहीँ? सातो फुक्न जानु पर्यो, सातो निकाल्नु पर्यो भनेर माताजीले के गर्नुभयो? दुईजना रोहिणी अनि देवकी माताले भगवान् श्रीकृष्णलाई गौशालामा रहेर गोमूत्रले अनि गाईकै पुछारले यशोदा रोहिणीभ्याम ता समं बालस्य सर्वत रक्षां विदधिरे सम्यग गोपुच्छ भ्रमणादिभिः गोमूत्रेण स्नापयित्वा पुनर्गोरजसार्भकं रक्षां चक्रुश्च सकृता द्वादशाङ्गेषु नामभिः। भगवानका यी 12 प्रकारका नामहरूलाई लिएर के गर्नुभयो माता रोहिणी अनि देवकीले गोमूत्रद्वारा गाईको पुछारले भगवान श्रीकृष्णको सातो निकाल्नुभयो अरे। अब यहाँ यो दशम स्कन्धको 6 अध्यायको 22 नम्बर श्लोकदेखि लिएर 29 नम्बर श्लोकसम्म यो के हो भन्नुहुन्छ भने बाल गोपाल रक्षा स्तोत्र। बाल गोपाल रक्षा स्तोत्र। यदि हजुरहरूका कोही बाबु नानीहरू रातिमा चिल्लाउने, उठ्ने, भाग्ने इत्यादि इत्यादि गर्ने समस्या छ भनेदेखि के गर्नुहोला, यो बाल गोपाल रक्षा स्तोत्र पाठ गरेर अनि त्यसपछि गएर विभूति लगाइदिनु होला। अनि तिनीहरूलाई भगवानको केही अथवा जल चढाएर जो जल चरणामृत पान गराउनु भयो भने तिनीहरूको जो सातो जाने, डराउने, चिल्लाउने हुन्छ नि कति, त्यस्तो प्रकारको जो स्थिति हुन्छ बाबु नानीहरूको, त्यो स्थितिबाट उनीहरू के गर्छन्, बच्छन्। यही बालगोपाल रक्षा स्तोत्र पाठ गरेर यता रोहिणी अनि देवकी माताले के गर्नुभयो, भगवान श्रीकृष्णलाई शान्त बनाउनु। यति भइसकेपछि पुतना पल्टेपछि सबै गोकुलका व्यक्तिहरू आएर हेर्न थाले, अब के गर्ने त, यसलाई त संस्कार गर्नु पर्यो, अन्तिम संस्कार कसरी गर्ने भनेर हेर्दै गर्दा यत्रो ठुलो शरीर छ, उठाएर कहीँ लान त सकिँदैन, घाटसम्म पुर्याउनु समस्या छ। त्यही उनीहरूले के निर्णय गरे त, अब यहीँ जलाउने, अब के गर, जो जसका घरमा जे जे साधन छन्, कसैका बन्चरा छन्, कसैका हँसिया छन्, के के छन् सबै लिएर आओ, अनि हँसिया बन्चराले यो शरीरलाई काटेर टुक्रा टुक्रा बनाएर थुपार्ने, अनि यही शरीरबाट पल्टेका यहाँ काठहरू छन्, रुखहरू, यिनै रुखलाई काटेर यहीँ चिता बनाएर के गर्ने, जलाउने भनेर सबै जम्मा गरे। अब कति ठुलो रास भएको होला त्यो कल्पना हजुरले आफै गर्नुहोस्। त्यो सबैलाई ल्याएर जलाउन थाले। जलाउँदै गर्दा यो पापिनी जल्दै गर्दा दुर्गन्ध आउला भनेको त श्रीखण्ड चन्दनका काठ जलाउँदा जस्तो सुगन्ध आउँछ, त्यस्तै प्रकारको सुगन्ध दिव्य आयो। किनकि भगवान नारायणको साक्षात मुखारविन्दबाट त्यसका प्राण कर्षण भएका थिए, त्यसकारण भगवानको सान्निध्य प्राप्त गरेर मरेकी हुनाले दिव्य सुगन्ध आयो। भगवानले आफ्नी मातालाई दिने गति त्यो पुतनालाई के गरिदिनु, प्रदान गर्नुभयो। पुतना लोकबालग्नि राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनं दत्त्वा पतद्गतिम। मार्नको लागि आएकी थिए, तर भगवान नारायणले के गरिदिनु, प्राण खिचेर उसको मृत्यु गरेको कारणले गर्दा त्यस्तो प्रकारको स्थिति भयो। अनि उताबाट आउनुभयो नन्द बाबा, कर दिनको लागि जानुभएको, आउँदै गर्दा त्यो उत्पात देखिसकेपछि ओहो मेरा छोरालाई बर्बाद हुने रहेछ, मैले त्यही मन्त्र जपेको थिएँ, हरि हरिम शरणम जगाम, हरिम शरणम जगाम, त्यही मन्त्रले काम गर्यो, भगवान हरिले मेरो लालाको सुरक्षा गर्नुभयो, मेरो छोराको सुरक्षा गर्नुभयो भनेर नन्द बाबा पनि प्रसन्न हुनुभयो। अनि यता वसुदेवजीको भविष्यवाणी पनि त सार्थक भयो, गोकुलमा केही उत्पात हुँदैछ, नन्द बाबा अब यहाँ धेरै नबस्नु भनेर पठाउनु भएको थियो। अझ विश्वास भयो नन्द बाबालाई कि वसुदेवजी पक्का ज्योतिषी हुनुहुन्छ भन्ने, उहाँले भविष्यवाणी गरेको सार्थक भयो भनेर यता पुतनाको पनि सारा संस्कार भयो। अनि यता भइसकेपछि अब भगवान्ले फेरि सकट भञ्जन अनि तृणावर्त आदिको उद्धार गरेका यी प्रसङ्गहरू पनि आउँछन्। अब यहाँ धेरै यी प्रसङ्गहरू छन्। तृणावर्तको प्रसङ्गमा एक दिन के भएको थियो, माता यशोदाले भगवान् श्रीकृष्णलाई दुध खुवाउँदै हुनुहुन्थ्यो। दुध खाँदा खाँदा भगवान् श्रीकृष्ण एकदम गरुङ्गो हुनुभएछ कि, एकदम गरुङ्गो हुनुभएछ। गरुङ्गो भइसकेपछि माताजीलाई लाग्यो यसले धेरै दुध खायो, अब यो बिरामी हुनसक्छ, बरु यसलाई छोडिदिन पऱ्यो जमिनमा, एकछिन यताउता घुम्यो भनेदेखि त्यसको दुध पच्छ अनि त्यो ठिक हुन्छ भनेर छोडिदिनु भएको थियो। त्यही बेलामा तृणावर्त नाम गरेको राक्षस आएर के गर्यो, भगवान् श्रीकृष्णलाई उठाएर गयो माथितिर, हावाको तालमा उडेर गइसकेपछि जति जति माथि जान्छ त्यति त्यति भारी बढ्दै जान्छ। भगवान् अझ गरुङ्गो हुँदै जानु। गरुङ्गो भइसके तृणावर्तले सोध्न थाल्यो, ओहो मैले त नन्दबाबाको आँगनबाट नन्दबाबाको छोरालाई ल्याएर आएँ भनेको कुनै कालो ढुङ्गो उठाएर ल्याएर आएँ कि के भयो, यति गरुङ्गो छ भनेर माथि माथि सोच्दै सोच्दै गएको थियो। त्यही बेलामा भगवान् श्रीकृष्णले के गरिदिनु, एक लात्ती हानिदिनु भएछ। अरूले ढुङ्गामा भगवान्को दृष्टि गर्छन्, त दुष्ट ममा तैँले ढुङ्गाको दृष्टि गर्दैछस् भने एक लात्ती हानिदिइसकेपछि त्यो तृणावर्त पनि तल आएर के भयो, धडाम गिर्यो, उसको पनि कल्याण भएको तृणावर्तको कथा। अनि त्यसपछि गएर यता भगवान्
हे कृष्ण कृष्ण भन्दिनु होला, मरिजाने दुई दिन यो चोला। कृष्ण कृष्ण भन्दिनु होला, मरिजाने दुई दिन यो चोला। कृष्ण कृष्ण भन्दिनु होला, मरिजाने दुई दिन यो चोला। हाम्रो मरिजाने दुई दिन यो चोला, हरि मरिजाने दुई दिन यो चोला। हरि।
श्रीदैन प्राण रक्षाको लागि भोक लागेर खानु पर्यो, खाओ भनिसकेपछि भगवान् श्रीकृष्णले भन्नुभयो। भोलिपल्ट गएर उनीहरूले भगवान् श्रीकृष्णले भनेअनुसार गर्न थाले, कसैले मार खाए, कसैले के के खाए। अनि आएर भने तिमीले जो जो भनेका थियौ हामीले त्यही गऱ्यौँ, तर हामीले त मार खायौँ, तिमीहरूलाई चोर्न पनि आउँदैन, सिक चोर्न भनेर भगवान् श्रीकृष्णले के गर्नु, बाल गोपाल चौर मण्डल, बाल गोपाल चौर मण्डल एउटा चोरहरूको मण्डली बनाउनु भयो। मण्डली बनाएर स्वयं अध्यक्ष बन्नुभयो। स्वयं अध्यक्ष बनेर अनि यसरी चोर्नुपर्छ भनेर उहाँले सिकाउनु भयो। सबैभन्दा बलियो मान्छे जो छ त्यसलाई तल, अलि बलियोलाई त्यसमाथि, अलिलाई त्यसमाथि गर्दै गर्दै सबैभन्दा माथिको आफू। किनकि घरमा गोपिनीहरूले सोचे यिनीहरूले चोर्न थाले खान थाले भनेर त्यो दुध घिउ राख्ने भाँडालाई माथि राख्न थाल्यो अरे के झुन्डाएर, कसरी निकाल्ने त। त्यही भएर हजुरहरूलाई यहाँ देख्नुभएको छैन होला, मथुरा वृन्दावनतिर जानु भने मटका फोहोर हुन्छ, मटका घैँटो फोर्ने कार्यक्रम, घैँटो माथि झुन्डाइएको हुन्छ। त्यसलाई फोर्नको लागि यसरी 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 गर्दै गर्दै भगवान् श्रीकृष्ण माथि गएर के गर्न थाल्नुभयो, निकाल्ने, अनि त्यसमा आफूले पनि खाने अरूलाई पनि खुवाउने, त्यो लीला गर्नुहुन्थ्यो। सोही अनुरूप आफ्नो घरमा अहिले कोही पनि थिएनन्, कोही नभएको बेलामा यशोदा माता कहीँ काममा गएको बेलामा के गर्नुभयो, सुन्ने बेलामा भनेर आफ्नै घरमा त्यो नौलो घिउ निकालेर के गर्नुभयो, खाँदै हुनुहुन्थ्यो। अलिकति यता लागेको थियो, अलिकति यता लागेको थियो। अनि नन्द बाबाको घरमा बनेका यी खम्बाहरू थिए, यी सिमेन्टका ढुङ्गाका थिएनन्, स्फटिक मणिहरूका थिए, दिव्य मणिहरूका। त्यो खम्बामा आफ्नो प्रतिबिम्ब भगवान्ले देख्नु, आफ्नो फोटो देख्नु। देखिसकेपछि भगवान् श्रीकृष्णलाई लाग्यो म मात्रै छु, एक्लैमा छु भनेको त म जस्तै अर्को पनि कोही यहाँ रहेछ, मैले जसरी नुहाउने घिउ दही चोरिरहेको छु त्यस्तै गरेले चोर्ने मान्छे यहाँ अर्को पनि रहेछ, तर कसैले देखेका छैन भनेको यसले देख्यो, पक्कै पनि यसले मेरी आमालाई भनिदिन्छ। आमालाई भनिदियो भने अनि मेरी माताजीले मेरो पूजा गर्नुहुन्छ, के गर्नुहुन्छ? पूजा गर्नुहुन्छ भनेर उसले भन्छ, हे भाइ, मैले जो काम गरेको छु यो मेरो आमालाई नभनिदिनु, मैले जति चोरी गरेको छु त्यो चोरीको जति छ त्यसको आधी भाग तँलाई, आधी भाग मलाई। मा भ्रातर मा वद मातरम मम समो भागस्तवापि हितो भुङ्क्षेत्यालपतो हरे कलवचो मात्रा रह श्रूयते। घरमा कोही छैनन्, एक्लै भगवान श्रीकृष्णले त्यस्तो भन्दै गरेको सुनिसकेपछि बाहिरको काम गरेर माताजी घरमा आउनुभएको, एक्लै बोलिरहेको सुन्नुभयो। सुनिसकेपछि के गर्दैछ, कोसँग कुरा गर्दैछ भनेर माताजीले सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवान श्रीकृष्णले के गर्नुभयो, अब ती कुरालाई बदलिदिनु। माताजी हेर्नुहोस् त, हजुरको घरमा कोही चोर आएको छ, मैले नचोर, यो चोर्ने काम राम्रो होइन भनेर सम्झाउँदैछु, तर मान्दैन, म माथि नै रिसाइरहेको छ। मातः कहेश नवनीतमिदं त्वदीयं लोभेन चोरयितुमद्य गृहं प्रविष्ट मद्वारणं न मनुते न मयि रोषभाजी रोषं तनोति नहि मे नवनीत लोभ। माताजी, यो कोही व्यक्ति हो चोर हाम्रो घरमा प्रविष्ट गरेको छ, मद्वारणं नमनुते, मैले वारण गर्दैछु यो चोर्ने काम राम्रो होइन, नचोर भनेर भन्दैछु, तर यसले मान्दैन। रोषम तनोति मही नहि मे नवनीत लोभ, म माथि नै अझ रिस गर्दैछ। माताजीहरूलाई थाहा छ मलाई यो नौनी घिउको दहीको कति पनि लोभ छैन, यो लोभले मैले चोरेको होइन, तर यसलाई मैले निषेध गर्दैछु, यसले मान्दै मान्दैन भनेर माताजीलाई भनेपछि उहाँले सोच्नुभयो, हो हेर्दा सानो छ तर यस्ता विचित्र विचित्रका कुरा गर्छ भनेर पूजा गर्न भनेर आउनुभएको माताजी भगवानको लीला देखेर त्यहीँ मुग्ध हुनुभयो। अनि के गर्नुभयो, काखमा राखेर एकछिन चर्चा गरेर आफ्नो काममा प्रवृत्त हुनुभयो। यसै गरी गरी दिन बित्दै गयो। अब अर्को दिन पनि माताजी आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। एक दिन भगवान श्रीकृष्ण कृष्ण माताजी बाहिरबाट आउनुभयो। आइसकेपछि भगवान श्रीकृष्ण माथि राखेको चोर्नको लागि माथि गएर बस्नुभएको थियो, एकदम शान्त भएर। अनि बाहिरबाट माताजी आउनुभयो, माताजीले आएर बोलाउनु भयो। बोलाएपछि भगवान श्रीकृष्ण बोल्नु भएन। जस्तो हुन्छ नि हजुरहरूले पनि यदि कसैलाई छोराछोरीलाई बोलाउनुहुन्छ भने पहिलोपटक के भन्नुहुन्छ? कसैको नाम के छ? सरस्वती। पहिला के भन्नुभयो? हे सरस्वती भन्नु। अनि एकपटक दुईपटक बोलाएर बोलिनु हे सरे भन्नुहुन्छ, के भन्नुहुन्छ? अनि त्यसपछि भन्नुहुन्छ ए कता मरिछ भन्नुहुन्छ। जसरी भन्नुहुन्छ त्यस्तै प्रकारले यहाँ पनि यशोदा माताले के गर्दै हुनुहुन्छ, भगवान श्रीकृष्णलाई बोलाउँदै हुनुहुन्छ। कृष्ण क्वासी करोसि किं पितरिति श्रुत्वैव मातुर्वच साशङ्कं नवनीत चौर्य विरतो विस्रभ्यतामब्रवीत्। मातः कङ्कण पद्मराग महसा पाणिर्ममातप्यते तेनायं नवनीत भाण्ड विवरे विन्यस्य निर्वापित। कृष्ण क्वासी, हे कृष्ण तिमी कहाँ छौ, किम करोसि, के गर्दैछौ भनेर यसरी माताजीले भनेको वचन सुनेर भगवान श्रीकृष्ण के गर्दै हुनुहुन्थ्यो, उता ल्याएको यहाँ मुखभरि थियो, बोल्ने फुर्सद कहाँ थियो र, यता मुखभरि थियो अनि उताबाट ल्याएको हातमा थियो। अनि केही नभएर साशङ्कम नवनीत चौर्य विरतो विश्रभ्यताम ब्रवीत, जसरी कसरी मुखमा भएकोलाई निलेर अनि शान्त भएर भगवान श्रीकृष्णले भन्नुहुन्छ, माताजी हेर्नुहोस् त, हजुरले मेरो हातमा यो बाला लगाइदिनु भएको छ नि, यो बालामा धेरै मणिमाणिक्यहरूले सजाइदिनु भएको छ, ती मणिमाणिक्यको तेजले मेरो हात पोलिरहेको छ, यो हात पोलेको छ, यसलाई शीतलता गर्नको लागि, शान्त गर्नको लागि त्यो नौनीको भाँडोमा हात राखेको हुँ, मलाई त्यो नौनीको खाने कति पनि इच्छा छँदै छैन, मलाई त्यो नौनीको लोभ छँदै छैन। मात कङ्कण पद्मराग महसा माणेर ममा तप्यते तेनायम नवनीत भाण्ड विवरे विन्यस्य निर्वापित। शान्त गर्नको लागि मैले राखेको लोभ छैन भनिसकेपछि अनि माताजी भन्नुहोस् त, त्यसो भनेपछि माताजीको मन कस्तो हुन्छ होला? बारे बा मेरो छोरो लीलाधारी छ भनेर प्रसन्न हुनुहुन्छ, त्यस्तै गरी यशोदा माता पनि के हुनुभयो? प्रसन्न हुनुभयो। यस्ता भगवान श्रीकृष्णका लीला एउटा दुईटा होइनन्, धेरै छन्। एक दिनको कुरा हो, माता यशोदा आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। माता यशोदा मात्रै होइन, सबै माताजी आफ्नो काममा व्यस्त हुनुहुन्छ। माताजीहरूलाई कहिल्यै फुर्सद हुन्छ त? धन्न धन्न यो गर्ग गोत्रीय लामिछाने परिवारले समायोजना गरिएको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा कथा श्रवण गर्नको लागि समय निकाल्नु भएको छ। यो हजुरहरूको धेरै जन्मको पुण्यको पुञ्ज एकत्र भएर यो सौभाग्य मिलेको, नभए यहीँ नजिकै भएकालाई पनि सायद मिलेको छैन होला, फुर्सदै छैन। जसको पुण्यपुञ्ज एकत्र भएको छ त्यसलाई यो सौभाग्य मिल्छ, सबैलाई मिल्दैन। किनकि आजको यो प्रसङ्ग भोलि आउँदैन, अनि भोलिको प्रसङ्ग पर्सि त आउने कुरै भएन, त्यसपछि त फेरि यो पण्डालै कहाँ जान्छ थाहा हुन्न पर्सिसम्म त। त्यही भएर यशोदा माता आफ्नो कार्यमा व्यस्त हुनुहुन्थ्यो। कार्यमा व्यस्त भएको बेलामा भगवान श्रीकृष्ण पुग्नुभयो। अनि भगवान श्रीकृष्णले आफ्नी मातालाई सम्बोधन गर्दै भन्नुहुन्छ, माता किं यदुनाथ देहि चषकं किन्तेन पातुं पय तन्नास्त्यद्य कदास्ति वा निशि निशा कावान्धकारोदय आमिल्याक्षयुगं निशाप्युपगता देहीति मातर पुनर्वक्षोजाम्बरकर्षणोद्यत कर कृष्णः सपुष्णातु न। माता यशोदा कार्यमा व्यस्त हुनुहुन्थ्यो, गएर सम्बोधन गर्नुभयो भगवान्ले। माता भनेर सम्बोधन गरिसकेपछि माता यशोदाले भन्नुहुन्छ, किम यदुनाथ, हे यदुनाथ, हे यदुकुल शिरोमणि, मलाई किन याद गर्यौ, के चाहियो तिमीलाई, के आवश्यकता पर्यो भन्दै गर्दा भगवान्ले भन्नुहुन्छ, देही चषकम, माताजी मलाई गिलास दिनुहोस् अरे। गिलास। माता यशोदाले सोध्नुभयो, गिलास लिएर के गर्छौ भन्दा भगवान्ले भन्नुभयो, पातुम पय, म दुध पिउन चाहन्छु, दुध खान चाहन्छु, दुध पिउन चाहन्छु। अब हेर्नुहोस् है विचित्रता, आजभोलिका बाबु नानीहरूलाई माताजीले कटौरामा गिलासमा दुध लिएर हिँड्नुहुन्छ, बाबु नानी के गर्छन्? दौडेका हुन्छन्, घुमेका हुन्छन्, खान्न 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 भन्छ। पहिला भगवान् श्रीकृष्णको समयमा के थियो? मागी मागी अनि गोठमै कटौरा लिएर, गोठमै गिलास लिएर तातो दुध तताउनै नपर्ने त्यो खाने के थियो प्रचलन थियो। त्यही गरी भगवान् श्रीकृष्ण पनि के गर्नुभयो, यशोदा मातासँग गएर भन्नुहुन्छ, देही चषकम, मलाई गिलास दिनुहोस्। त्यो गिलासले तिमीले के गर्छौ भन्दै गर्दा भगवान्ले भन्नुभयो, पातुम पय, माताजी म दुध पिउन चाहन्छु। ध्यान दिएर सुन्नु होला है, यसको रहस्य के हो, वास्तविकता के हो, पछि गएर खुल्छ, अहिले ध्यान दिनु भने फेरि थाहा हुन्न। मातः किम यदुनाथ देहि चषकम किन्ते न पातुम पय। माताजीले भन्नुभयो, तन्नास्ति अद्य। भगवान् दिउँसो जानुभयो रहेछ क्या, दिउँसो दिउँसो दुध नभएको बेलामा जानुभएको रहेछ। माताजीले भन्नुभयो, तन्नास्ति अद्य, तिम्रो लागि अहिले दुध छैन, तिम्रो भागको दुध तिमीले बिहानै खाइसक्यौ, सकियो। भगवान्ले सोच्नुभयो माताजीलाई, कदा कहिले मिल्छ त मलाई दुध भन्दा यशोदा माताले भन्नुभयो, निशी, रात्रिमा तिमीलाई दुध मिल्छ। तन्नास्त्यद्य कदास्ति वा निशि निशा कावान्धकारोदय, निशीमा रात्रिमा दुध तिमीलाई मिल्छ, रात्रि हुन्छ दुध दुहेर अनि तताएर तिमीलाई दिउँला भन्दै गर्दा भगवान् श्रीकृष्णले सोध्नुभयो, माताजी ती निशा भनेकी को हुन्, कसकी छोरी हुन्, कसकी बुहारी हुन्, तिनी आइन भने दुध मिल्ने रहेछ मलाई, ती को हुन्, मलाई परिचय दिनुहोस् भनिसकेपछि भगवान् उसले माताजीले के भन्नुभयो, अन्धकारोदय, अन्धकारको उदय भयो भने तिनलाई के भनिन्छ? निशा भनिन्छ, निशी रात्रि हुन् भनिसकेपछि भगवान् श्रीकृष्ण त लीलाधारी प्रभु, उहाँले के गरिदिनु भयो? निशा आएन भने दुध मिल्छ भनी थाहा पाइसकेपछि आमिल्याक्ष युगम निशा पिपगता देही ती मातर पुनर्। भगवान् श्रीकृष्ण एकछिन केही पनि नबोलिकन बस्नुभयो अनि दुईटै आँखा बन्द गरिदिनु भयो अरे। दुईटै आँखा बन्द गर्नु त के हुन्छ? स्वरूपमा छौँ नि, बाहिर त गएका छैनौँ। दार्शनिकहरूले भगवानको स्वरूपको कसरी चिन्तन गर्नुभएको छ अब थोरै हामीहरूले चिन्तन गर्छौँ। सरस्वती महाराजको समुपस्थिति हुँदैछ। उहाँ हाम्रो हरिहर सन्यास आश्रम सञ्चालक समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ। स्वामीजीको आगमन हुँदैछ। एकछिन हामीहरूले परमात्माको चिन्तन थोरै गर्छौँ र उहाँबाट पनि थोरै आशीर्वचन हामीहरूले श्रवण गर्छौँ। र एकछिन थोरै नाम सङ्कीर्तन।
कृष्ण गोविन्द वासुदेव।
श्री कृष्ण गोविन्द हरे नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव वासुदेव। हे लक्ष्मी नारायण हरे मुरारी। हे नाथ नारायण वासुदेव।
मुरारी हे नाथ सुस्वागतम्।
मेरो गुरु स्वागतम, मेरो गुरु मेरो। सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
नमः
कमलनन्त वासुदेव नमोस्तुते।
शङ्करं
शार्यं केशवं बादरायणं।
यो लामिछाने परिवार ब्रह्मलीन गुरुजी महाराजको अनन्य भक्त हुनुहुन्छ र आश्रम सन्त महात्मा विद्वानहरूमाथि अत्यन्त श्रद्धा गर्ने भएको कारणले गर्दा यो यज्ञमा सन्तहरूको उपस्थिति भइरहेको छ। हिजै मैले भनिसकेको थिएँ, गुरु महाराजको उपस्थितिले हजुरहरूको यज्ञ पूर्ण भएको हजुरहरूले सोच्नुहोस्, किनकि सन्तहरूको धेरै लामो समयसम्म उपस्थिति हुँदैन। हामीहरूले शुकदेवजीको प्रसङ्ग पनि सुनिरहेका छौँ। राजा परीक्षितजीले भन्नुभयो, गोदोहन कालदेखि धेरै समयसम्म सन्तहरूको उपस्थिति हुँदैन, यही समयमा मैले आफ्नो जिज्ञासा प्रश्नहरू गरेँ भने त्यसको समाधान मैले पाउला, नभए नपाउन सक्छु भनेर तत्काल प्रश्नहरू जिज्ञासाहरू राख्नुभएको छ। गोदोहन कालसम्म एक ठाउँमा गृहस्थको घरमा बस्ने सन्तहरू यहाँ आएर घन्टौँ घन्टौँ दिनौँ दिन बस्नुभएको छ। धेरै जन्मको पुण्य पुञ्ज एकत्र भएर यो सौभाग्य प्राप्त भएको हो। यो सामान्य कुरा होइन, हामीले सामान्य सोच्छौँ। धेरै जन्मको पुण्यको प्रभाव, पितृहरूको कृपा आशीर्वाद, गुरुजनहरूको आशीर्वाद, शास्त्र कृपा, आत्मकृपाले यो सम्भव हुन्छ। त्यस्ता सन्तहरूको उपस्थिति यो आँगनमा भएको छ। अनि स्वामीजीको साथमा हाम्रा सिद्धार्थ ढकाल भाइ पनि आएका छन्, उपस्थिति छ। हजुरहरूले सायद हरिहर टिभी कहिलेकाहीँ हेर्नुहुन्छ होला, भुलेर सम्झेर त हेर्नुहुन्न, कहाँ फुर्सद कथा सुन्ने, अरू अरू हेर्नुपर्छ नि। अबदेखि के गर्नु होला, कमसेकम दिनमा 1 घन्टा हरिहर टिभी हेरेर त्यहाँका पुराण, इतिहास, उपनिषदहरू, प्रकरण ग्रन्थहरूको बारेमा चिन्तन गर्नुहोला। हाम्रा सिद्धार्थ भाइ त्यही हरिहर टिभीलाई सञ्चालन गर्ने, मुख्यतः हाम्रा सुनिल उपाध्याय भाइ त्यसका प्राविधिक मित्र हुन्, साथमा सिद्धार्थ भाइले पनि सहयोग गर्छन्। सिद्धार्थ भाइको पनि उपस्थिति छ। त्यो समयमा भन्ने भने गोठालो हुन भन्छ, अनि अर्को समयमा उसलाई मन लाग्यो भने कतिखेर पनि आएर बादशाह फुकाइदिएर हैरान पार्न थाल्यो। वत्सान मुञ्चन क्वचित समये क्रोश सञ्जातहास स्तेयं स्वादवत्यथ दधिपय कल्पितैस्तेय योगै मर्कान् भोक्ष्यन् विवयति सचेत नात्ति भाण्डं भिनत्ति द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्यतोकान। बादशाह फुकाइदिन्छ समय नभएको बेलामा, अनि भित्र गएर दुध दही पायो भने खान्छ, दुध दही। अनि अर्की गोपिनीले भने मेरामा गाई पनि छैन, गाई नभएपछि दुध पनि छैन, दही पनि छैनन्। कति वर्ष पुराना मेरा पूर्वजहरूले राखेका काला काला चिल्ला चिल्ला ती घैँटा थिए, केही नपाएपछि भित्र गएर यो घर हो कि मरघट मसान घाट हो, केही पनि छैन भनेर तिनै मटका उठाएर के गरिदिन्छ, फोरिदिन्छ। अनि अर्की गोपिनीले भने ठिक छ, मेरा दुध पनि छ दही पनि छ, उसले आएर खाओस्, केही आपत्ति थिएन। तर पहिला खायो, अनि खाइसकेपछि के गर्छ, खाएपछि बाँदरलाई बोलाउँछ, उसले कस्तो आवाज गर्छ, उसको आवाज सुनेर सबै बाँदरहरू आउँछन्। अनि आएपछि बाँदरको स्वभाव के हुन्छ हजुरहरूले देख्नुभएको होला नि, केही खाने वस्तु दिनुभयो भने उसले सिधै खाँदैन, पहिला सुँघ्छ, उसले पहिला सुँघ्छ, सुँघिसकेपछि खाना योग्य छ कि छैन भनेर निर्णय गरेर बल्ल उसले खान्छ। अनि भगवान् श्रीकृष्णले पहिला त्यो नौनी घिउ खानुभयो, खाइसकेपछि अरू साथीहरूले पनि खाए, अगाए।
अनि बल्ल बाँदरहरू आए, आइसकेपछि बाँदरलाई दिनुभएको थियो, बाँदरले यसो गर्न थाले। सुँगेको देखेर भगवान्ले पनि सुँग्न थाल्नु, सुँग्न थालेको त गनाएको छ। अनि भगवान्लाई रिस उठ्यो, यी गोपिनीहरूले यसको पेट बिग्रियोस्, यो बिरामी होस् भनेर बासिरहेका रहेछन् भनेर। अनि त्यहाँ भएका यति घटहरू पनि सबै के गरिदिन थाल्नुभयो, पुरा फोरेर धुम मचाउन थाल्नुभयो। अनि अर्की गोपिनीले भन्छन्, यही अवसर पाएर मेरो घरमा त गाई पनि छैनन्, केही पनि छैनन्, तैपनि के गरेछ, एक दिन घरमा घुसेछ, भित्र घरमा गयो, गएको मेरी छोरी खाटमा सुतेकी, त्यही सुतेको बेलामा पुगेछ र उनको यो कपाल टुप्पी के टुप्पी लामो थियो, अनि उसलाई के गरेछ, खाटको खुट्टामा बाँधिदिएछ टुप्पीलाई, टुप्पीलाई खाटको खुट्टामा बाँधिदिएर अनि कानमा गएर हौवा भन्न थाल्यो। कानमा गएर हौवा भनिसकेपछि मेरी छोरीलाई हौवाले समात्यो, हौवाले समात्यो भनेर भाग्न थाली। उता खाटमा बाँधिएको छ, हिँड्न सकिन, चिल्लाएर आपत यस्तो पार्छ तिम्रा छोराले, उपद्रव गर्न थाल्यो, यसलाई बाँधेर राख भनेर गोपिनीहरूले सबै ल्याएर के गर्न थाले, यशोदा मातालाई खुब सुनाउन थाले। अब त्यो सुन्दै गर्दा भगवान् श्रीकृष्ण फेरि त्यहीँ हुनुहुन्छ, पछि केही नजानेको केही नगरेको जस्तो शान्त भएर बसिरहनु भएको। त्यस्तो सुनेर अनि गोपिनीहरू पनि के गर्न आएका, भगवानको त्यो सुन्दर दृश्यलाई हेर्नको लागि अरू अरू बाहना बनाउँदै, ए अरू केही भन न, कमसेकम एकैछिन हेर्न पाइन्छ नि भगवान् श्रीकृष्णलाई भनेर अनेक प्रकारका बहाना बनाउँदै यो सुन्दै थिए। एक दिनको कुरा हो, भगवान् श्रीकृष्ण अलि ठुलो हुनुभयो, भइसकेपछि ब्रह्माण्ड घाटमा घुम्नको लागि जानुभएछ साथीहरूको साथमा गएको, त्यही ब्रह्माण्ड घाटमा माटो खाइदिनु भएछ। माटो खाइसकेपछि यता बलरामजीले दाजुले देखिसकेपछि, हे आजसम्म त घिउ चोर्थ्यो, घिउ खान्थ्यो, दुध खान्थ्यो, दही खान्थ्यो, अब तँलाई दुध दहीले घिउले भएन माटो खान थालिस् भनेर भगवान्लाई उसले बलरामजीले सम्झाउँदै गर्दा पनि नमानेपछि बलरामजी आएर के गरिदिनु भयो, यता माताजीलाई भन्नुभयो, एकदा क्रीडमानास्ते रामाद्या गोपनादारका कृष्णो मृदम भक्षितवान इति मात्रे न्यवेदयत। माताजीले आएर निवेदन गर्नु बलरामजीले, माताजी यसले अब माटो खान थाल्यो भनेपछि भगवान् श्रीकृष्णको मुखमा माटो थियो, बोलेपछि देखिन्छ, भगवान्ले के बोले त देखिन्छ नि भित्रको माटो। अनि भगवान्ले के नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिन यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखम। माताजी यी सबै जति पनि बोल्दैछन् यी सबै झुटा हुन्, यी सबै झुटो बोल्दैछन्, मैले माटो खाएकै छैन, यदि हजुरलाई विश्वास छैन भने मेरो मुख हेर्नुहोस् भनेर मुख खोलिदिनु भएको। सारा विश्व ब्रह्माण्ड पुरै भगवानको मुखमा यशोदा माताले देखिसकेपछि त्यो दृश्य देख्दा हेर्दा हेर्दा माताजी के हुनुभयो, अत्यन्त आश्चर्यचकित हुनुभयो। यस्तो सानो बालकको मुखमा, सानो बालकको पेटमा यो सारा विश्व ब्रह्माण्ड कसरी आयो भनेर आश्चर्य भएर सोच्दै हुनुहुन्थ्यो। भगवान्ले सोच्नुभयो, ल भाइ अब मेरो लीला राम्रो हुँदैन, माताजीले मलाई साक्षात् परमात्मा सम्झिनु भयो भने लीला रमाइलो हुँदैन भनेर भगवान्ले के गरिदिनु भयो, मुख बन्द गर्नु। मुख बन्द गरिसकेपछि यशोदा माताले भन्नुभयो, होइन म स्वप्नमा छु कि जाग्रतमा छु, के देखेँ मैले त मुखमा यस्तो यस्तो प्रकारको दृश्य देखेँ नि भनिसकेपछि भगवान् श्रीकृष्णले माता यशोदालाई भन्नुभयो, माताजी हजुर भरतपुरतिर जानुहोस्, कहाँ आँखा अस्पताल हो, भरतपुरमा आँखा अस्पताल छ, त्यहाँ जानुहोस्, हजुरका आँखाले काम गरेनन्, हजुरलाई बुढौती लाग्यो, बुढी हुनुभयो हजुर, अब के के देखिन्छन्, के के देखिन्छन् बुढो भएपछि, अनि कहाँ यति सानो म व्यक्तिको पेटमा यो सारा नदी नाला पर्वत पहाडहरू हुन्छन् त भनेर अनेक प्रकारका यी लीलाहरू गरेर भगवान् श्रीकृष्णले माताजीलाई पनि के गर्नु, प्रसन्न गर्दै अन्य भक्तहरूलाई पनि सबैलाई प्रसन्नता दिलाउनु भयो। अब यी भगवान् श्रीकृष्णका जति पनि चरित्रहरू हामीलाई भन्दै जाउँ, सुन्दै जाँदा पहिल्यै राजा परीक्षितले भन्नुभएको होइन, 6 दिन भइसक्यो खाएको पनि छैन, पिएको पनि छैन, मेरो चिन्ता सुखदेवजी हजुरले कति पनि नगर्नुहोस्, हजुरका मुखारविन्दबाट निश्रित भएका यी अमृतमयी वाणी कथा श्रवण गर्दै गर्दा म तृप्त भएको छु भनेर भन्नुभएको थियो। त्यस्तै प्रकारका यी भगवानका के छन्, अनेक प्रकारका यी चरित्रहरू छन्। अब धेरै यहाँ असुरहरूका संहार गरेका प्रसङ्ग, अनि त्यसपछि गएर बीचबिचमा यी भ्रमर गीत, वेणु गीत इत्यादि इत्यादिका प्रसङ्ग, अनि इन्द्रको यज्ञ गर्ने प्रसङ्ग, यज्ञ गर्दै गर्दा पनि भगवान् श्रीकृष्णले थाहा पाइसकेपछि पकवानहरू घरमा खुब पाकेका छन् तर खान पाइएको छैन। माताजीलाई गएर सोध्नुभयो के हुँदैछ भन्दा पूजा हुँदैछ। कसको पूजा हुँदैछ मलाई थाहा छैन, बाबालाई गएर सोध। बाबालाई गएर सोद्धा इन्द्र महाराजको पूजा हुँदैछ भन्दै गर्दा इन्द्रलाई किन पूजा गर्ने भन्दा नन्द बाबाले भन्नुभयो इन्द्रको पूजा गरिसकेपछि वृष्टि हुन्छ, वृष्टि भयो भने घाँस उम्रिन्छ, घाँस उम्रियो भने गाईले खान्छन्, गाईले खायो भने हामीहरूले दुध पाइन्छ, त्यही भएर इन्द्रको पूजा गर्नुपर्छ भनिसकेपछि भगवान्ले भन्नुभयो कि इन्द्रको पूजा नगरे पानी पर्दैन भन्दा नन्द बाबाले भन्नुभयो हेर्दाखेरि सानो छ, कुरा भने बडा खतरनाक गर्छ, के गर्ने त, ल के गरौँ भन् तैँले भन्दै गर्दा भगवान्ले भन्नुभयो यसो गर, यी गोपालहरूलाई अलिकतिलाई इन्द्रको पूजा गर्न भनौँ अनि अलिकतिले नगरौँ, इन्द्रले के गर्ने रहेछन्, जसले पूजा गरे त्यसै कहाँ पानी पार्लान्, जसले पूजा गरेनन् त्यसमा नपार्लान्, के गर्छन् यिनले भनेर भन्दै गर्दा अन्तिममा गएर फेरि इन्द्रको पूजा नगर्ने, अब हाम्रा भगवानको पूजा गर्ने, कसको, गोवर्धन भगवानको पूजा गर्ने भनेर गोवर्धन भगवानको पूजाको प्रसङ्ग, अनि बिचमा गएर फेरि रासलीलाको प्रसङ्ग, रासलीलाको प्रसङ्ग आउँदै गर्दा भगवान श्रीकृष्णको वास्तविक स्वरूप। अब यो रासलीला हुँदै गर्दा हामीहरूले सोध्छौँ कि गोपिनीहरूका भगवानले वस्त्र चोर्नुभयो, कपडा चोर्नुभयो भन्ने प्रसङ्ग आउँछ। ठिक छ, कपडा मान्नुहोस्, ती कपडा भनेर केवल कपडा मात्रै चोर्नु भएको होइन, भगवान श्रीकृष्णले के गर्नुभएको, नूतन जलधर रुचये गोपवधूटि दुकुल चौराय तस्मै कृष्णाय नमः संसार महिरुहस्य बीजाय। भगवान श्रीकृष्ण कस्तो हुनुहुन्छ, तत्काल वृष्टिलाई प्रदान गर्ने कालो बादल जस्तो हुनुहुन्छ अरे। त्यस्ता तत्काल वृष्टिलाई प्रदान गर्ने कालो बादलको जस्तो स्वरूप भएका त्यस्ता भगवान श्रीकृष्णलाई नमः भनेको नमस्कार छ। अनि उहाँ कस्तो हुनुहुन्छ, गोपवधूटि दुकुल चौराय, गो भनेका गाई, सामान्य रूपमा जाँदा गाईलाई पालन गर्ने गोपाल, गोपालकी पत्नी गोपिनी, ती गोपिनीहरूका वस्त्रलाई चोर्ने तस्मै कृष्णाय नमः, त्यस्ता चोर भगवान श्रीकृष्णलाई के छ, नमस्कार छ। गो भनेका गाई मात्रै होइन, गो भनेकी को हुन्, पृथ्वी, पृथ्वी गाम भनेकी पृथ्वी, पृथ्वीलाई पालन गर्नेको राजा युधिष्ठिर, युधिष्ठिरकी पत्नी द्रौपदी, ती द्रौपदीका वस्त्रलाई सभामा अदृश्य रूपमा आएर चोरयति इति चौरः, चोर्ने यस्ता श्रीकृष्ण भगवानलाई तस्मै कृष्णाय नमः, त्यो कृष्ण भगवानलाई के छ, नमस्कार छ। गो भनेका को हुन्, इन्द्रिय, गो भनेका इन्द्रिय, इन्द्रियको मालिकको मन, नेता हो नि मन, इन्द्रियहरूको नेता हो मन। यदि मन यहाँ छैन भने कान भयो नि आँखा भयो नि केही देखिँदैन, केही बुझिँदैन, ख्याल गर्नु, त नेता मन हो। त गो भनेका इन्द्रिय, इन्द्रियलाई पालन गर्ने नायकको मन, अनि उसकी मनकी पत्नीको बुद्धि, मनकी पत्नी बुद्धि। त्यही भएर मनले सङ्कल्प विकल्प गर्छ, यी लामिछाने परिवार कहाँ सप्ताह हुँदैछ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्छ मनले। अनि बुद्धिले के भन्छ, है यहाँ धान पाकेको छ, धान काट्नु छ।
व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथा च शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तन्त्रोटकं वार्तिककारमन्यान्नस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्री कृष्णचन्द्र भगवान को, सच्चिदानन्द भगवान को, उमा महेश्वर भगवान को, लक्ष्मीनारायण भगवान को, पशुपतिनाथ भगवान को, सनातन वैदिक धर्म को। भागवत ज्ञान यज्ञका वक्ता व्यासासनमा आसीन श्री परमानन्द संस्कृत गुरुकुलमका प्रधानाध्यापक डाक्टर स्वामी विमलानन्द सरस्वतीजी महाराज, श्रीमद्भागवतको आयोजना गरेर यस क्षेत्रलाई मात्र नभएर राष्ट्र कल्याणको लागि महान कार्यमा सङ्कल्पकर्ता लामिछाने परिवार, मञ्चस्थ आचार्यगण, यज्ञमा जो अहर्निश लागिरहनु भएको छ र मेरो नजदिकमा आचार्यवर्गहरू हुनुहुन्छ, सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय अन्तर्गत गोरक्षनाथ विद्यालयका निवृत्त प्राचार्य आचार्य कृष्णप्रसाद शर्माजी यहाँ नजदिकमा बस्नुभएको छ र सम्पूर्ण यज्ञलाई शोभायमान गराउनुहुने यज्ञको अङ्गको रूपमा रहेको भजन कीर्तन र यस कीर्तन समूहका मण्डली श्रोतागण सम्पूर्णमा मैले आफ्नो तर्फबाट धेरै आग्रह त कर्ताको भइरहेको थियो, आउनुपर्छ, दिनदिनै आइरहनुपर्छ भन्ने। अझ विशेष गरेर यहाँबाट धेरै परिचित भएर रहेकी लक्ष्मीजी हो, अनि कृष्णप्रसाद सापकोटा, उहाँहरू गइरहने। लक्ष्मी त अहिलेदेखि मात्रै होइन, 2051 सालदेखि हो, हामी परिचित भएको 50 सालदेखि। एकपटक ब्रह्मलीन गुरु महाराजसँग हामी नवरात्रको समय थियो, रूपा हामी बुटवल जाँदै थियौँ, मन्दिरको उद्घाटन थियो, गुरु महाराज जानुपर्ने थियो। त्यही समयमा उहाँहरू जानुभएको थियो देवघाट। पछि पिकअपको पछाडि बसेर बुटवल समेत पुगेर फेरि फर्केर यहाँ 16 नम्बर छोडिदिनु भएको गुरु महाराजले, त्यो याद छ मलाई पनि। भने यो परिवार ब्रह्मलीन गुरु महाराजको छत्र छायामा हुर्केको हो। यति मात्रै होइन, जति पनि हामीले संस्कार पायौँ ब्रह्मलीन गुरु महाराजकै संस्कार हो। आज यो क्षेत्रलाई हराभरा बनाएर धार्मिक क्षेत्रमा परिणत गराइदिने योगदान यदि हेर्ने हो भने ब्रह्मलीन गुरु महाराजकै हो। त्योभन्दा पूर्वको अवस्था हेर्ने हो भने भयावह डरलाग्दो स्थिति थियो। धर्म के हो भन्ने कुरो थाहा नभएको स्थिति थियो। देवता पूजा भनेको के हो त्यो पनि लगभग थाहा नभएको स्थिति थियो। त्यो अवस्थामा देवता पूजा गर्ने भन्दा बलि चढाएर मात्र पूजा हुन्छ भन्ने संस्कार भएको क्षेत्र भइसकेको थियो। त्यो अवस्थामा ब्रह्मलीन गुरु महाराजको यहाँ प्रादुर्भाव भइसकेपछि यी डाँडा काँडा खोल्सा सबै धार्मिक रूपमा परिणत भए। अहिले वास्तवमा मेची महाकालीको क्षेत्रलाई हेर्ने हो भने यो मध्यम भागीय क्षेत्र जो छ यो अहिले वास्तविक एउटा आध्यात्मिक क्षेत्र बनेको छ। हुन त यो श्रीकृष्ण गण्डकीको प्रभाव होला, ब्रह्मलीन गुरु महाराजको प्रादुर्भाव पनि यही क्षेत्रमा भयो भने उहाँकै आशीर्वाद भनौँ, कृपा भनौँ, उहाँहरूकै कृपाद्वारा हामी आज यो स्थितिमा भएका छौँ भने यो यज्ञमा पनि हामी सबै उहाँकै आशीर्वाद स्वरूप वक्ता श्रोता सबै उहाँकै प्रतिमूर्तिको रूपमा देखिनु भएको छ। त्यसकारण मैले सबैलाई एकमुष्ट नमन गर्दछु। हामीले श्रीमद्भागवतको प्रसङ्ग आज छैठौँ दिनसम्म सुन्यौँ। यो पनि परमहंस संहिता, परमहंस सन्यासीकै मुखबाट हजुरहरूले श्रवण गर्नुभएको छ। यो पनि सौभाग्य हो, यो पनि ब्रह्मलीन गुरु महाराजकै कृपा हो। मिठा मिठा चरित्रहरू हजुरहरूले सुन्नुभयो।
अहिले पनि भगवान श्रीकृष्णका चरित्र लीलाहरू हामीले श्रवण गरिरहेका छौँ। भगवान श्रीकृष्ण केवल एउटा लीलाधारी मात्र होइन। भगवान श्रीकृष्णको महात्म्यमय मङ्गलाचरणमै सङ्केत गर्नुभएको छ ग्रन्थकार भगवान वेदव्यासले, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान श्रीकृष्ण केवल लीला गर्ने मात्र होइन। अहिले त कथा भन्दा केवल एउटा खेलाडी लीला गर्ने मात्र हो भन्ने यस्तो एउटा आभास भएको छ। भगवान श्रीकृष्ण त्यस्तो मात्रै होइन। मङ्गलाचरणमै सङ्केत गरियो सच्चिदानन्द रूपाय सतचित आनन्द स्वरूपाय, सतस्वरूप चित स्वरूप आनन्द स्वरूप। भगवान श्रीकृष्ण कस्तो हुनुहुन्छ त भन्दा सत्स्वरूप हुन्छ। सतको अर्थ हुन्छ तिनै कालमा जसको नाश हुँदैन, बाध हुँदैन, सदा सर्वदा जो रहिरहन्छ त्यही हो सत। त्यस्तो सत्स्वरूप हुनुहुन्छ। उहाँको अस्तित्व कहिल्यै पनि खत्तम हुँदैन, सदा सर्वदा रहिरहन्छ। चित्त चैतन्य स्वरूप हुनुहुन्छ, सबैभित्र चैतन्य रूपमा विराजमान हुनुहुन्छ। प्रभु नै सबका घटमा टम्म भनेर हामीले जो भन्छौँ त्यही प्रभु नै सर्वत्र सबै घटमा, घटको अर्थ शरीर रूप उपाधिमा चेतन रूपले विराजमान हुनुहुन्छ। केवल मनुष्य मात्र होइन, देवता, दानव, मानव, पशु पक्षी, कीट पतङ्ग, जलचर थलचर नभचर सबैमा व्याप्त भएर रहेको चैतन्य सत्ता हो। त्यसकारण चैतन्य स्वरूप हुनुहुन्छ, चित्त स्वरूप हुनुहुन्छ। सत्स्वरूप मात्र होइन, चित्त स्वरूप मात्र होइन, आनन्द स्वरूप पनि हुनुहुन्छ। सबै प्राणीहरूले जो आनन्दको अनुभूति गरेका छन् भने त्यही परमात्माको आनन्दलाई प्राप्त गरेर आनन्दित भएका छन्। तस्य लव मात्रेण आनन्दी भवति भनेर उपनिषदहरूले भन्दछन्। त्यसको एउटा लव भनेको बिन्दु मात्रको आनन्दलाई प्राप्त गरेर आ ब्रह्मस्तम्भ पर्यन्तका प्राणीहरू आनन्दित भएका छन्। केवल मनुष्य मात्र होइन, ब्रह्माजीदेखि लिएर सृष्टिकर्तादेखि लिएर भुसुनासम्मका सबै प्राणीहरूले आनन्दको अनुभूति गरेका छन् भने परमात्मामा भएको आनन्दको कति आनन्दलाई लिएर आनन्दित भएका छन् त भन्दा तस्य लभ मात्रै न, तस्य भनेको त्यो परमात्माको त्यो आनन्दको लभ भनेको एउटा बिन्दु मात्रले सारा जगत अर्थात् यस्ता अनन्त जगतहरू आनन्दित भएका छन् भने त्यो परमात्मा कति आनन्द स्वरूप होला। हो, सत्स्वरूप, चित स्वरूप र आनन्द स्वरूप, सच्चिदानन्द रूपाय। अनि सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप यस्तो परमात्मा हुनुहुन्छ। आनन्दै आनन्दको घनीभूत हुनुहुन्छ, घन हुनुहुन्छ, समुद्र हुनुहुन्छ भने त्यो समुद्रबाट एउटा थोपो निकालिदिँदा केही समुद्रमा कमी आउँछ आउँदैन? कमी त आउँदैन। हो, त्यस्तै परमात्माको आनन्द यति छ कि त्यो सारा जीवले जो आनन्द प्राप्त गरेका छन् एउटा लव मात्रले आनन्दको अनुभूति गरेका छन् भन्ने श्रुतिवाक्य छ, वेदको भनाइ छ, उपनिषदको भनाइ छ भने परमात्मा त्यस्तो आनन्द स्वरूप हुनुहुन्छ। आनन्द स्वरूप मात्रै नभएर के रहेछ त भन्दा सबै जीवलाई आनन्द दिने, आनन्द मात्रै नै चैतन्यता पनि प्रदान गर्ने, चैतन्यता मात्रै नभएर सत्स्वरूप पनि हो। यस्तो परमात्मा हुनुहुन्छ भगवान श्रीकृष्ण। भन्दाखेरि लीला गर्ने, दही चोर्ने अनेक प्रकारका हामीले भन्छौँ, त्यति मात्रै हामीले देखेका छौँ। त्यो होइन, हामीलाई उपनिषदहरूले, वेदहरूले, हाम्रा शास्त्रहरूले यसरी परमात्माको प्रतिपादन गरेका छन्। यति मात्रै होइन, विश्वोत्पत्त्यादिहेतवे, विश्वोत्पत्तिको कारण स्वरूप भएको, विश्वको उत्पत्तिको कारण भएको, अर्थात् यो परमात्मा के छ त भन्दा जगतको उत्पत्तिको कारण छ। सदैव सौम्य इदम अग्रासित एकम एव अद्वितीयम, उपनिषदहरू भन्छन् सत एव अग्रे आसित, सत मात्र थियो। हे सौम्य, हे बाबु, सृष्टिभन्दा पहिले के थियो भनेर तिमीले यदि चिन्तन गर्छौ भने त्यो सत परमात्मा मात्रै थियो। त्यो कस्तो थियो नि? त्यो त निर्गुण स्वरूप थियो, निराकार स्वरूप थियो। त्यस्तो सच्चिदानन्द स्वरूप अनि विश्वोत्पत्त्यादि हेतवे, विश्व उत्पत्तिको आदि स्वरूप अर्थात् कारण हो। उत्पत्तिको मात्रै कारण होइन, स्थितिको पनि कारण हो, अर्थात् रक्षा पनि उसैबाट भएको छ। सारा जगत यदि विराजमान छ भने कहाँ छ त भन्दा त्यही परमात्मामा नै विराजमान छ। हामी आज सबै हाम्रो आधार के हो त भन्दा अहिले भन्छौँ कुर्सी होला कसैको, कसैको दरी होला, कसैले पृथ्वी भनौँला। पृथ्वीको आधार के हो त? पृथ्वीको आधार खोज्ने हो भने जल हो। जलको आधार के हो नि? जलको आधार तेज हो। तेजको आधार के हो? वायु हो। वायुको आधार के हो? आकाश हो। आकाशको आधार के हो? महतत्व हो। महतत्वको आधार के हो? अहंकार हो। अहंकारको आधार के हो? प्रकृति हुन्। प्रकृतिको आधार के हो? त्यही परमात्मा हो, त्यही ब्रह्म हो। त्यसकारण त्यस्तो अधिष्ठान सबैको अधिष्ठान स्वरूप भएको परमात्मा हुनुहुन्छ। त्यसै कारणले सबैको रक्षक पनि को हो त भन्दा भगवान श्री कृष्ण नै हुनुहुन्छ, परमात्मा नै हुनुहुन्छ। आदिले सृष्टि स्थिति अर्थात् पालन जसले गरेको छ, पालनको जिम्मा पनि जसले लिएको छ, अनि लय पनि जसमा हुन्छ, लय पनि परमात्माले जसले सृष्टि गर्छ लय पनि उसैले गर्छ। जसबाट सृष्टि भएको छ त्यसैमा गएर सारा जगत लय हुन्छ। त्यसकारण लयको पनि कारण स्वरूप भएको अर्थात् सृष्टि स्थिति र लयको कारण स्वरूप भगवान श्री कृष्ण हुनुहुन्छ। सनातन वैदिक धर्मको श्रीमद्भागवत ज्ञान यज्ञको
जय।
ओम नमः पार्वती पतये हर हर महादेव।
प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार तरे। ओम जय हरे। पालक चिन्मय सुख राशि, ओम जय जगदीश हरे। त्रिभुवन का स्वामी प्रभु त्रिभुवन, शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विशान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। अब मनोहर देव साधक फलदायी, प्रभु साधक। संयम सुर सरिताको अविरल धार होस्, प्रभु अविरल धार। जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश। त्यो भव सिन्धु तर्यो। ओम का चरण उपासक, हरि का चरण उपासक, गति गति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। कपूर पनि बालिहाल्नु त, कपूर छ नजिकै यहाँ थालीभित्रै छ। कर्पूर सहितं नमामि।
माता च पिता त्वमेव विद्या द्रविणं समर्पयामः। श्री हरे कृष्ण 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 हरे हरे, हरे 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 राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम
Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कुर्महे समे कामान काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ॐ मुखो विश्वतो बाहुरुत विश्वभूमि जनयादिसेवितं कपीतजं नमः। सवित्रे जगदेकचक्षुषे मयाय त्रिगुणात्मधारिणे विरिञ्चिनाईश्वरी देवी चराचरस्य शश कर्पूरगौरं करुणावतारं संसारसारसहितं नमामि। गणेशदेवी रसरागमवन्न पाऊ पलको पराग। पुरुषोत्तमाय नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। बोल सच्चिदानन्द भगवान को, पञ्चायतन भगवान को, आवाहित भगवानहरूको, पूजित भगवानहरूको, यज्ञको, सद्गुरुदेव भगवान को। चतुष्पादतले पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव पाहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। सबैले आरतीको दर्शन गरौँ। त्वं मे पाह्य दुर्गा अग्निस्यायुर्मे मे तन्वा ओनं तन्व आपृण हविः लोकसन्न्यभयसनि द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः। अब हामी टीका ग्रहण, फुल प्रसाद ग्रहण गर्ने कार्यक्रममा अग्रसर हौँ। सबैजना 1 बजे नै, ठिक 1 बजेदेखि नै कथा आरम्भ हुनेछ। सबैजना 12 बजे नै।